पर्यटन मन्त्री आनन्द पोखरेलले आफ्नो कार्यकालमा पर्यटन क्षेत्रमा गर्नुपर्ने थुप्रै कार्यहरु गर्न नसकेको स्वीकार गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पोखरेलले थुप्रै काम गर्न नसके पनि केही महत्वपूर्ण काम गरेको दावी गर्नुभयो। मन्त्री पोखरेलले अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी गरेर नेपाल बुद्धको जन्मस्थल भएको सन्देश विश्व सामु फैलाउन सक्नु नै आफ्नो 9 महिने कार्यकालको सबैभन्दा ठूलो उपलब्धि भएको बताउनुभयो। उहाँले नेपाल आउने पर्यटकलाई नेपालकै अर्ग्यानिक परिकार खुवाउनुपर्छ भन्ने मान्यता अनुरूप पर्यटनसँग जोडेर 10 वर्ष दीर्घकालीन कृषि रणनीति तयार पार्न सहयोग पुर्याएको बताउनुभयो।
विश्वका सबै बुद्धिस्टहरूलाई अगाडि ल्याएर सबैले एक स्वरले भने Fountain of Buddhism and World Peace Lumbini. Buddha भौतिक रूपमा जन्मिएको थलो मात्र होइन, आध्यात्मिक रूपमा पनि जन्मिएको थलो हो, बुद्धत्व प्राप्त गरेको थलो पनि हो र बुद्ध सिद्धार्थ गौतम जन्मनु नै आफैमा बुद्धत्व हो।
पर्यटन क्षेत्रको अहिलेको लगानीलाई 100 गुणा नबढाइकन सोचे अनुरूप पर्यटनको विकास हुन नसक्ने मन्त्री पोखरेलको भनाइ छ। उहाँले आफ्नो कार्यकालमा नेपालको पर्यटन प्रवर्धन रणनीति तर्जुमा गरी 10 वर्षीय सोचसहित कार्यक्रम सुरु गरेको, नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरी पर्यटन प्रवर्धनका कार्यलाई गति प्रदान गरेको, संहिता अनुरूप प्रत्येक प्रदेशमा पर्यटन गन्तव्य निर्धारण गरी पूर्वाधार तयारीका लागि बजेटको व्यवस्थापन गरेको दावी गर्नुभयो।